सम्माननीय सभामुख महोदय, चालु आर्थिक वर्षको कार्यक्रममा शिक्षित बेरोजगारहरूलाई प्रमाण पत्र धितो राखेर 7 लाख ऋण दिने र विदेशबाट फर्केका युवाहरूलाई परियोजना धितो राखेर 10 लाखसम्मको ऋण दिने योजना कति सफल भयो, यस वर्ष कतिले पाए र आगामी वर्ष यो किन छुट्यो, यसको जानकारी चाहियो। र अर्को, मलेसिया सरकारसित भएको श्रम सम्झौतापछि मलेसिया गइरहेकै श्रमिकहरूको क्रम पनि रोकिन पुग्यो र जापान र युएईसित हुने सम्झौताको परिणाम पनि यस्तै हुने हो कि भन्ने चिन्ता फेरि सुरु भएको छ। यसबारे सरकारले स्पष्ट जवाब दियोस्। हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री गोकर्ण विष्टलाई उक्त स्पष्टीकरणको सम्बन्धमा प्रश्न पार्न म अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, अत्यन्त उत्साहका साथ मान्य सदस्यहरूले आफ्ना जिज्ञासाहरू राख्नुभएको छ। मान्य सदस्यहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जहाँसम्म मलेसियाको रोजगारीको सन्दर्भ छ, नेपाल र मलेसिया सरकारको बीचमा सम्पन्न भएको समझदारीलाई कार्यान्वयन गर्ने सन्दर्भमा मलेसिया सरकारले स्वास्थ्य परीक्षण मापदण्ड पठाएको छ। त्यो मापदण्डका आधारमा अबको केही दिनभित्र स्वास्थ्य परीक्षण गर्ने मापदण्ड पुगेका संस्थाहरूको छनौट प्रक्रिया टुङ्गो लाग्नेछ र एक महिनाभित्र नेपाल र मलेसिया सरकारको प्राविधिक समूहको बैठक बस्ने गरी समझदारी भएको छ। त्यो बैठकले बाँकी रहेका कुराहरूलाई सम्पूर्ण हिसाबले टुङ्गो लगाउनेछ र बीचमा कलिङ भिसा सुचारू भएको छ, बाँकी रहेका अरू प्रसङ्गहरू पनि सुचारू हुनेछन्। जहाँसम्म नेपाल र जापानसँग भएको सम्झौता कार्यान्वयनको सन्दर्भ छ, प्रश्नकर्ता मान्य सदस्यलाई जानकारी प्राप्त नभएर पनि हुन सक्दछ। यो प्रकारले प्रश्न आएको छ। जापानले 9वटा देशसँग श्रमिक लिने गरी टुङ्गो लगाएको थियो। त्यसमध्ये हालसम्म जम्मा 5वटा देशसँग मात्रै सम्झौता सम्पन्न भएको छ। त्यसमध्ये नेपाल दोस्रो देश हो। सम्झौता भएका देशमध्ये 5वटा देशमध्ये पनि जम्मा 3वटा देशमा मात्रै सुरुमा सिप परीक्षण गर्ने गरी जापानले टुङ्गो लगाएको छ। नेपाल, भियतनाम र फिलिपिन्स 9वटा देशमध्ये 3वटा देशभित्र नेपाल पर्ने गरी प्रक्रिया अगाडि बढेको छ। एकातिर प्रक्रिया यो ढङ्गले अगाडि बढेको छ, तर मान्य सदस्यको प्रश्नले अलिक कन्फ्युजन पैदा हुने खालको परिस्थिति निर्माण गरेको छ। यसकारण म सम्मानित सदन समक्ष यो जानकारी गराउन चाहन्छु। यसै गरी वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूले ऋण प्राप्त गर्ने सन्दर्भमा 19,000 प्रस्तावहरू छनौट भएर ऋण प्राप्त गर्ने दिशामा श्रम मन्त्रालयको तर्फबाट सिफारिस गरेर पठाइएको छ। केही बैङ्कहरूले ऋण प्रदान गर्ने गरी प्रक्रिया सुरु गरेका छन्। सरकारको तर्फबाट हामीले आशा व्यक्त गर्न चाहन्छौँ कि केही समयभित्रै सबै युवाहरूले ऋण प्राप्त गर्नुहुनेछ र स्वरोजगारीमा लाग्ने एउटा अनुकूल वातावरण निर्माण हुनेछ।